नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। आजको बिज टकमा हामी नेपालमा बीमा व्यवसाय र बीमा क्षेत्रका समस्या र सम्भावनाहरूका बारेमा चर्चा गर्नेछौँ। यसै क्रममा केही दिन अघि मात्रै भर्खरै पनि Association of Insurance and Reinsurance Companies in Developing Countries विकासशील मुलुकका बीमा तथा पुनर्बिमा कम्पनीहरूको सङ्गठनको यहाँ कार्यक्रम भएको थियो, काठमाडौँमा सम्मेलन भएको थियो। यो सम्मेलनले यसपटक बिजय बहादुर शाह अध्यक्ष हुनुभएको छ र उहाँ नेपाल इन्सुरेन्स कम्पनीको पनि CEO हुनुहुन्छ र प्रमुख कार्यकारी अधिकृतको रूपमा विभिन्न सङ्घ संस्थामा काम गरिसक्नु भएको छ। नेपालले अहिले विकासशील मुलुकहरूको इन्सुरेन्स क्षेत्रको सङ्गठनको युवा यसपटक नेतृत्व गरिरहेको छ। यसै सन्दर्भमा रिइन्सुरेन्स र इन्सुरेन्स कम्पनीहरूको अवस्था र नेपालमा पछिल्ला दिनहरूमा विपत्ति र प्राकृतिक अवस्थाले निम्ताएका दुर्घटना जोखिममा बिमा कम्पनीहरूको भूमिकाका बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम यसपटक यहाँ Association of Insurance and Reinsurance Companies in Developing Countriesको प्रेसिडेन्टमा यहाँ सर्वसम्मत रूपमा चयन हुनुभएको छ, होइन?
हजुर,
यसको लागि बधाई पनि छ।
धन्यवाद।
यो AIRDC जुन यहाँहरूको भर्खरै कार्यक्रम सम्पन्न भएको छ, यो विकासशील मुलुकहरूका बिमा कम्पनीहरूको अवस्था र पुनर्बिमा कम्पनीहरूको अवस्थाको बारेमा यो सम्मेलनले के के बुँदाहरू अगाडि सारेको छ, कुन कुन एजेन्डाहरू अगाडि सारेको छ, के भन्नुहुन्छ?
हजुर, यो सम्मेलन गर्नु पूर्व म AIRDC को बारेमा छोटकरीमा भन्न चाहन्छु। यो विकासशील देशहरूमा भएका बीमा तथा पुनर्बिमा कम्पनी र बीमा उद्योगसँग सम्बन्धित अरू संस्थाहरूको पनि साझा सङ्गठन हो। कस्तो हुँदो रहेछ भने विकासशील देश जुनसुकै कन्टिनेन्टमा भए पनि उनीहरूका केही समस्याहरू चाहिँ समान हुने रहेछन्। त्यस कन्टेक्स्टमा AIRDCले एसिया, अफ्रिका र ल्याटिन अमेरिकामा रहेका यसका सदस्य बीमा कम्पनीहरू, पुनर्बिमा कम्पनीहरू र अरू इन्टरमिडिएरिजहरूको बारेमा पनि चाहिँ छलफल गराउने र चाहिँ साझा समस्याहरूको पहिचान गर्ने र त्यसको निराकरणको लागि के कसो गर्न सकिन्छ भनेर बहस गर्ने र कार्यक्रम बनाउने रहेछ। र भर्खरै सम्पन्न सम्मेलनमा पनि त्यसै परिप्रेक्ष्यलाई ध्यानमा राख्दै अबको जोखिम भनेको चाहिँ जलवायु परिवर्तनले ल्याउने जोखिम सबभन्दा ठुलो जोखिम हुन्छ र जलवायु परिवर्तनले ल्याएका जोखिमहरूले चाहिँ व्यापक रूपमा क्षति गर्ने भएको हुनाले त्यस्तो अवस्थामा अरू मिडियमको साथसाथै बिमाको मार्फत के गर्न सकिन्छ भन्ने विषयमा छलफल भयो र मलाई लाग्छ त्यो हामी सबैको साझा समस्या भएको हुनाले त्यसले चाहिँ असाध्यै चाहिँ त्यस विषयमा छलफल भयो र चाहिँ त्यसबाट के निर्क्योल निक्लियो भन्दाखेरि चाहिँ यसको लागि अरू चाहिँ माध्यमको साथसाथै बिमाले पनि चाहिँ ठुलो सहयोग पुर्याउने हुनाले बिमाको पनि प्रयोग हुनुपर्छ भन्ने निर्क्योल भयो। मलाई लाग्छ त्यो नै चाहिँ यसको मेजर उपलब्धि हो।
यहाँले भर्खर पनि भन्नुभयो जलवायु परिवर्तनले ल्याउन सक्ने समस्याहरू।
हजुर
पछिल्लो दिनमा नेपालको कृषिमा, खेतीपातीमा, कृषि प्रणालीमा कृषकहरूले विभिन्न खालको समस्याहरू भोगिरहेको अवस्था छ।
हजुर हजुर
यहाँले पनि भन्नुभयो ल्याटिन अमेरिका, अफ्रिका, एसिया लगायतका मुलुकहरूको समस्या उस्तै हुँदो रहेछन्, होइन?
हजुर हजुर
र भूकम्प गइसकेपछिको अवस्थामा पनि हामीलाई बिमाको महसुस बढी मात्रामा भयो।
हजुर
पछिल्ला दिनमा जोखिमका घटनाहरू बढिरहेको अवस्था छ, होइन? जोखिम बढेर गइरहेको छ मानवीय जीवनमा अथवा विभिन्न क्षेत्रमा, भौतिक क्षेत्रमा, पूर्वाधारमा, बाटोघाटो, सडक, होइन, सबैतिर जोखिम बढिरहेको अवस्थामा यहाँहरूको संस्थाले, सङ्गठनले केही कुराहरू अगाडि सारेको होला नि।
हजुर हजुर हजुर। सर्वप्रथम के भन्दाखेरि यस प्रकारका जोखिमहरू पहिचान गर्ने र जोखिमको व्यवस्थापन गर्नु चाहिँ सबभन्दा ठुलो चुनौतीको कुरा हो। यस सम्मेलनले त्यस विषयमा छलफल चलायो र म यहाँनिर के जोड्न चाहन्छु भन्दाखेरि यस सम्मेलनको उद्घाटन माननीय अर्थमन्त्रीज्यूले गर्नुभएको थियो र उहाँले आफ्नो सम्बोधनमा पनि के भन्नुभएको थियो भने चाहिँ सबभन्दा ठुलो प्रकोप भनेकै चाहिँ नेचुरल डिजास्टर हो र नेचुरल डिजास्टरले चाहिँ ठुलो मात्रामा क्षति गर्छ र त्यसको चाहिँ वास्तवमा के छ भन्दाखेरि त्यसको व्यवस्थापन बडा जरुरी छ। त्यस कन्टेक्स्टमा इन्सुरेन्स र अरू फाइनेन्सियल प्रडक्टहरूले के रोल खेल्न सक्छन् भन्ने कुरा गरियो, नम्बर एक। नम्बर दुई, त्यसबाहेक के हुन्छ भन्दाखेरि बिमा गरिसकेपछि चाहिँ यो जुन यो सर्भिसको पिरियड, यो सर्भिस छ नि, यो चाहिँ छिटोभन्दा छिटो बिमितले पाउनुपर्छ।
त्यसको लागि प्रविधिको कति प्रयोग गर्न सकिन्छ र प्रविधिले के कस्तो सहयोग गर्न सक्छ भन्ने विषयमा पनि छलफल भयो। र तेस्रो छलफल के भयो भन्दाखेरि बिमालाई धेरैभन्दा धेरै जनसङ्ख्यासम्म पुर्याउनको लागि बिमालाई कसरी चाहिँ डिजिटाइज गर्न सकिन्छ र कसरी यसलाई इन्क्लुसिभ बनाउन सकिन्छ भन्ने विषयमा पनि छलफल भयो। त्यसैले मलाई के लाग्छ भन्दाखेरि हामी सबै विकासशील राष्ट्रहरूको लागि यी तीनवटै विषय उत्तिकै महत्त्वपूर्ण छन् र यो यस सेमिनार पश्चात चाहिँ सबैले चाहिँ आफ्नो ठाउँबाट चिन्तन गरेर यसलाई चाहिँ अझ अगाडि लैजानेमा चाहिँ अब अग्रसर हुनुहुन्छ भन्ने मेरो विश्वास छ।
यहाँले भर्खर पनि भन्नुभयो बिमा ठुलो समुदायमा, ठुलो जनसमुदायमा धेरै मानिसमा पुग्न सकेको छैन। जसरी ब्याङ्कहरू अहिले गाउँ गाउँमा पुगिरहेको अवस्था छ, ब्याङ्किङ सेवाहरू पुगिरहेको अवस्था छ, इन्सुरेन्सको सेवा, बिमाको सेवा चाहिँ आम नागरिकमा, आम जनतामा, सबै ठाउँमा, सबै पहुँचमा नपुगेको हो।
यसलाई यसरी हेरौँ, ब्याङ्क वित्तीय संस्थाहरूको सँगसँगै बिमाहरू पनि क्रमशः गइ नै रहेको। हिजोको दिनसम्म बिमा चाहिँ जसले व्यवसाय गर्थे उहाँहरूले चाहिँ मूलत लगिरहेको अवस्था थियो। तर बिमा त व्यवसायीलाई मात्रै होइन, अरूलाई पनि आवश्यकता पर्दो रहेछ। त्यसैले अरूलाई अदर देन व्यवसायीको लागि चाहिँ ले चाहिँ भर्खरै बिमाको महत्त्वको बारेमा बुझिरहेको अवस्था छ। सरकारले कृषि तथा पशु बिमा लिएर आयो, त्यसले गर्दाखेरि धेरै मानिस जो हिजो बिमाको जालोभित्र हुनुहुन्थेन उहाँहरू आउनुभयो। अब अहिले औषधि उपचार बिमाको कुरो छ, लघु बिमाको कुरो छ। यिनीहरूले त फर the first time पहिलोचोटि त्यस्ता मानिसहरूलाई बिमामा लिएर आबद्ध गराउनुहुन्छ जसले त्यसभन्दा पहिला बिमाको प्रयोग गर्नुभएको थिएन। त्यसैले यो बढ्दो क्रममा छ र यहीँनिर चाहिँ के छ भन्दाखेरि हामीहरूले प्रविधिको पनि कुरो गर्नुपर्छ, किनभने यदि प्रविधिको प्रयोग चाहिँ यथोचित स्थानमा गर्न सकियो भने बिमा एकैचोटि धेरै ठुलो जनसङ्ख्यासम्म पुग्न सक्छ र त्यो पनि कस्ट इफेक्टिभ तरिकाले।
जस्तो बिमाको महत्त्व जस्तो यहाँहरूले यो क्षेत्रमा काम पनि गर्दै आउनुभएको छ, स्थानीय तहहरू, स्थानीय निकायहरू आइसकेको अवस्था छ होइन, वडा कार्यालयहरूबाट, नगरपालिकाहरूबाट, गाउँपालिकाहरूबाट आफ्नो क्षेत्रमा स्थानीय तहमा आफ्ना देशका के अरे आफ्ना नागरिकहरूलाई, आफ्नो तहका नागरिकहरूलाई चाहिँ बिमा गर्ने त्यो परिपाटीको सुरुवात गर्न सकिँदैन।
हजुर हजुर हजुर, मजाले सकिन्छ, मजाले सकिन्छ। यहीँनिर के हुन्छ भन्दाखेरि यहीँनिर हिजोको दिनसम्म बिमा परम्परागत वितरण शैलीबाट जान्थ्यो। त्यो भनेको बिमा कम्पनीले एजेन्टहरू नियुक्त गर्ने, एजेन्टहरू सम्बन्धित व्यक्तिका घर दैलोमा पुग्ने, कन्भिन्स गर्ने, त्यसपछि बिमा गर्ने चलन थियो। हिजोको दिनसम्म हामीसँग टेक्नोलोजी एभाइलेबल पनि थिएन। त्यसैले सम्भवतः बिमा कम्पनीहरू सबै चाहिँ सहर केन्द्रित र बिस्तारै चाहिँ गाउँतिर जान लागिरहेको अवस्था थियो। तर अब टेक्नोलोजीले गर्दाखेरि यस क्षेत्रमा सोच्ने सबै मानिसको सोचाइमा परिवर्तन भयो। अब हामी धेरै मानिससँग एकैचोटि टेक्नोलोजीको सहयोगले पुग्न सक्छौँ। त्यही भएर नै यस सेमिनारमा डिजिटाइजेसन इन इन्सुरेन्स भनेर एउटा छुट्टै चाहिँ सेसन थियो, जहाँ चाहिँ हामीले यसको विषयमा गहन छलफल गऱ्यौँ र हामीले
बिमामा प्रविधिको प्रयोग, यो आम नागरिकले बुझ्ने गरी भनिदिनुहोस् न, सबैजनाले बुझ्ने गरी बिमामा प्रविधि अपनाउँदा यो कुरा फाइदा हुन सक्छ, अब हामी यता जाँदैछौँ भनेर।
बिमामा जहाँ बिमा कम्पनीहरूका शाखा छैनन्, आजको दिन उहाँले बिमा आवश्यकता पर्यो भने बिमा कम्पनीको सबभन्दा नजिकको शाखामा चाहिँ भौतिक रूपमा पुग्न पर्ने अवस्था छ या बिमा कम्पनीका प्रतिनिधि त्यहाँसम्म पुग्नुपर्छ। त्यसले गर्दाखेरि के हुन्छ भने लागतमा वृद्धि हुन्छ र कुनै कारणले त्यसले चाहिँ व्यावसायिक भोल्युम जस्टिफाई गर्न सकेन भने बिमा कम्पनीहरू पनि त्यति इच्छुक चाहिँ नहुने चाहिँ देखिन्छ। किनभने at the end of the day cost र बेनिफिटको कुरो त आउँछ नै। तर प्रविधिको प्रयोग भयो भने बिमा कम्पनीको एजेन्ट पनि त्यहाँसम्म पुग्नु परेन, बिमा कम्पनीका प्रतिनिधि पनि पुग्नु परेनन् र ग्राहक पनि बिमा कम्पनीको शाखासम्म आउनु पर्दैन। उहाँले आफू आफ्नो सम्पत्तिको या आफ्नै चाहिँ जुन स्ट्याटिस्टिक्सहरू छ त्यो चाहिँ डिजिटली ट्रान्समिट गर्न सक्नुहुन्छ। बिमा कम्पनीले त्यही इन्फर्मेसन उहाँलाई ट्रान्सफर ब्याक गर्छ, होइन? गरिसकेपछि त्यो आउने जाने खर्च जोगियो नि, समय पनि जोगियो। त्यसपछि क्षति भएको अवस्थामा त्यसैको चाहिँ फेरि फोटोहरू लगिन्छ, फेरि बिमा कम्पनीमा ट्रान्सफर।
जस्तो अहिले ग्रामीण जनताले गाउँघरमा पशुपालन, खेतीपाती, कृषि कर्म गरिरहेको अवस्था छ र अहिले हामी कहाँ ठुलो सङ्ख्यामा युवाहरू विदेश गएको अवस्था छ होइन, कुनै न कुनै रूपमा बिमा गर्न पाए त राम्रो हुन्थ्यो नि त, होइन त?
हजुर, हो, हजुर हजुर, हो।
अथवा त्यो खालको बिमालाई प्रभावकारी बनाउन नसकेको हो कि?
मलाई लाग्छ यो प्रक्रिया भर्खरै सुरु भएको छ। हामीले नेपालमा कृषि तथा पशु बिमाको चाहिँ यो सुरु गरेको धेरै लामो समय भएको छैन, तर यसले जुन प्रगति हासिल गर्यो त्यो वास्तवमा चाहिँ प्रशंसनीय छ। आजका दिन बिमा कम्पनीहरू कुनै न कुनै रूपमा 77 जिल्लामा उपस्थित भएका छन्। हामी सबै एकै ठाउँमा नहौला, तर कुनै न कुनै बिमा कम्पनीले त्यहाँ चाहिँ सर्भिस दिइरहेको अवस्था छ, नम्बर 1। नम्बर 2 के हो भन्दाखेरि हाम्रा कृषि योग्य जमिनहरू क्रमशः टुक्रिँदै गइरहेका छन्। त्यसैले त्यहाँ साइज अफ स्केल अफ अपरेसनको पनि कुरो आउँछ र कृषिमा काम गर्ने युवाहरू विदेश पलायन भएको अवस्थामा चाहिँ कृषिमा निहित जोखिमलाई कसरी कम गर्न सकिन्छ नम्बर 1, नम्बर 2 कसरी यसलाई व्यावसायिक बनाउन सकिन्छ भन्ने विषयमा पनि बिमा कम्पनीले पनि चिन्तन गरिरहेछन्। त्यसैले व्यावसायिकरणलाई वृद्धि गर्नको लागि बिमा कम्पनीले चाहिँ बिमा लेख जारी गरेर आएका छन्। म अझ यहीँनिर यहाँ चाहिँ सरकारको उदारताको पनि चाहिँ उल्लेख गर्न चाहन्छु। सरकारले कृषि तथा पशु बिमामा लाग्ने बिमा शुल्कको 75% अनुदानको रूपमा दिन्छ, कृषकले 25% मात्रै तिर्नुपर्छ। त्यसैले यो चाहिँ जुन सन्देश हो यो व्यापक भएको छ, तर भयो भनेर यहीँ हामी थकाइ मार्न पर्ने अवस्था छैन। हामीले यसलाई अझ व्यापक बनाउनुपर्छ र अझ कृषकहरूलाई बिमाको सेवा लिनको लागि उत्प्रेरित गर्नुपर्छ र यो लगातारको यात्रा हो। यो एक
कृषकहरूको गुनासो चाहिँ बिमा भुक्तानी पाइएन, दाबी भुक्तानी पाइएन, झन्झटिलो भयो, प्रक्रिया बुझिएन भन्ने छ।
प्रक्रिया नबुझ्ने एउटा पाटो होला, त्यसलाई हामीले पनि अब क्रमशः सरलीकृत गर्दै लैजानुपर्छ। तर
तर गाउँमा गाई भैँसी पालेको हुन्छ, बुङ्गुर हाँस कुखुरा पालन होइन, अथवा भेडा बाख्रा जे हुन्छ, ती त कुनै रोगले मर्छन् अथवा केही केही कारण नोक्सानी हुन्छ, विनाश हुन्छ, त्यसको क्षति बापतको रकम हुन्छ नि, त्यो लिन जाँदाखेरि बिमा कम्पनीहरूबाट अलि झन्झट भयो, सरल भएन भन्ने गुनासो चाहिँ छ।
हो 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 हजुर हो हजुर हजुर हो। सुन्नुहोस्, यहीँनिर म यसलाई पूर्ण रूपमा नकार्दिनँ। पहिलो त म के भन्न चाहन्छु भन्दाखेरि गाई बस्तु या कृषि बालीको क्षति भइसकेपछि भुक्तानी लिने प्रक्रिया असाध्यै सरल छ। त्यो के छ भने जहाँ चाहिँ त्यो क्षति हुन्छ त्यसको फोटो तस्बिर लिनु पर्यो, किनभने प्रुफ चाहियो, र चाहिँ त्यहाँ भएका दुई तिनजनाले मुचुल्का गरिदियो भने हुन्छ। त्यसपछि बिमा कम्पनीले बिमा लेख अनुसारको रकम यकिन गरेर नजिकको शाखामा पठाइदिन्छन् र नजिकको शाखाबाट त्यसपछि त्यहाँ पठाइदिने अवस्था चाहिँ रहन्छ। यहीँनिर डिजिटाइजेसनको रोल हुन्छ। आजको दिन बिमितले त्यसको फोटो खिच्नु पर्यो, मुचुल्का बनाउनु पर्यो, बिमा कम्पनीमा पठाउनु पर्यो, बिमा कम्पनीले एसेस गर्छ, त्यसपछि सेटल गर्छ, त्यसपछि आफ्नो शाखामा पठाउँछ, शाखाले बिमितको खातामा पठाउँछ। यो होल प्रोसेसमा त टाइम लाग्यो नि। यो डिजिटाइजेसन भएको भए के हुन्थ्यो भन्दाखेरि क्षति भएको वस्तुको उहाँले फोटो खिच्नुहुन्थ्यो, कम्पनीमा पठाइदिनुहुन्थ्यो, कम्पनीले हेर्थ्यो र आफूले पहिला खिचेको फोटोसँग म्याच गर्थ्यो र त्यो रकम चाहिँ उहाँकै खातामा मोबाइल वालेटबाट ट्रान्सफर गरिदिन्थ्यो। कति छिटो हुन्थ्यो हेर्नुहोस् न। र त्यो गर्दाखेरि यो प्रोसेस चाहिँ घटेर चाहिँ एक दिन पनि लाग्दैन थियो। त्यसैले आजको दिन फर इक्जाम्पल 7 दिन 10 दिन लागेको कामलाई हामीले डिजिटाइजेसन गऱ्यौँ भने यसलाई मिनटमा र घन्टामा चाहिँ कन्भर्ट गर्न सक्ने अवस्था छ। र यही सम्भाव्यतालाई आत्मसात गर्दै बिमा समितिले अब आफ्ना डिजिटाइजेसनका योजना बनाउँछन् र मलाई लाग्छ यो सेवाको चाहिँ प्रयोग गर्छन् भन्ने मेरो विश्वास छ।
भनेपछि कृषकहरूलाई पनि सरल हुन्छ, सुविधा हुन्छ होइन।
सबैलाई सरल हुन्छ। हजुर हजुर
अब अर्को एउटा कुरा चाहिँ यहाँहरूको अन्तर्राष्ट्रिय संस्था पनि भयो बिमा कम्पनीहरूको, र आज रेमिटेन्सले मुलुक चलिरहेको अवस्था छ, युवाहरू पलायन भएको अवस्था छ, विदेशमा काम गर्दा कुनै न कुनै खालको समस्या हुन्छ, दुर्घटना हुन्छ, जोखिमहरू निकै नै छ हाम्रो युवाहरूलाई, नेपाली युवाहरूलाई।
हजुर हजुर आजको दिन हजुर
त्यो जोखिमको बेला बखतमा उहाँहरू भन्नुहुन्छ हामीले इन्सुरेन्स गरेको हुँदैन, अथवा म्यान पावर कम्पनीले इन्सुरेन्स गरिदिँदैन, अथवा थर्ड पार्टी हुँदैन, होइन, फर्स्ट पार्टी हुँदैन। अब विभिन्न खालको समस्या छ नि, नबुझेर या बुझेर अथवा थाहा नपाएर पनि युवाहरू समस्या पर्ने गर्छन्। यहाँहरूको यो संस्थाले यस्तो कुराहरू उठाएको छैन।
हाम्रो संस्थाले चाहिँ विकासशील मुलुकका बीचमा बिमामा हुन सक्ने भावी चुनौती, बिमामा प्रयोग गर्न सक्ने टेक्नोलोजी, बिमाको पहुँच अभिवृद्धि गर्नलाई हामीले खेल्न सक्ने भूमिका र बिमालाई अझ विश्वसनीय बनाउनको लागि के कस्तो गर्न सकिन्छ भन्ने कुरामा चाहिँ ग्लोबल छलफल गर्छ र त्यसबाट जे जस्तो निचोड हुन्छ त्यो चाहिँ आफ्ना सदस्यहरूसँगलाई चाहिँ त्यो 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 डिसेमिनेट गर्छ र त्यसपछि सम्बन्धित सदस्यले चाहिँ त्यसलाई आफूले कसरी व्यवसाय आफ्नो व्यवसायमा रूपान्तरण गर्न सकिन्छ भनेर चिन्तन छुट्टा छुट्टै गर्नुहुन्छ। जहाँसम्म
अन्तर्देशीय समस्याहरू छन्,
अन्तर्देशीय समस्या छन्। जहाँसम्म बिमाले कभर गरेको कुरो, बिमाले रक्षावरण गरेको कुरोको भुक्तानी पाउन ढिलाइ भयो भन्ने कुरो हो, त्यसमा हामी प्रत्यक्ष रूपमा सहभागी हुन्छौँ। जहाँसम्म चाहिँ उहाँ हाम्रा विदेशमा जाने दाजुभाइ दिदीबहिनीहरूलाई पर्याप्त सूचना नदिएर कुनै चिजको बारेमा गुमराह पारेको कुरो हो, त्यो चाहिँ मेरो स्कोपभन्दा बाहिरको कुरो भयो। तर बिमाले रक्षावरण गरेको कुरो जहाँ चाहिँ के छ भन्दाखेरि जे जति जोखिमको रक्षावरण गरेको छ त्यो चाहिँ आजको दिनमा भुक्तानी दिइरहेको अवस्था छ र दिनुपर्छ। यदि कुनै कम्पनीले कुनै कारणवश दिएको छैन भने चाहिँ त्यसको पनि चाहिँ के छ भन्दाखेरि त्यो नियामक निकाय, हाम्रो नियामक निकाय छ बिमा समिति, बिमा समितिले त्यस्तो जानकारी भयो भने उहाँहरूले चाहिँ यथोचित चाहिँ जे उहाँहरूले कदम चाल्नुपर्ने हो त्यो चाहिँ चाल्नुहुन्छ। म यहाँनिर के जोड्न चाहन्छु भने आजका दिन यदि तिनी बिमा लेखले जोखिम वहन गरेका जुन जो
जोखिममा काम गर्ने कामदारहरूको अवस्था छ नि, विदेशमा काम गर्ने कामदारहरूको अवस्था होइन, यो विषयमा कुरा उठेको छ।
हजुर त्यही त म भन्दैछु, उहाँ आजको दिनमा जुन बिमा लेख जारी गरिएको छ त्यसले वहन गरेका जोखिमहरू यदि पर्याप्त छैनन् भने त्यसलाई त रिभाइज गर्नु पर्यो नि त। रिभाइज गर्नको लागि पुरा उद्योग नै ओपन छ, केही समस्या छैन। त्यसैले हिजोका दिन रक्षावरण गरेका जोखिमहरू आजका दिन पर्याप्त छैनन् भने चाहिँ तिनलाई इन्क्लुड गर्नु पर्यो। हिजोको दिन तोकेको बिमाङ्कको रकम आज पर्याप्त छैन भने त्यो बढाउनु पर्यो। र यही नै त हो नि। र यही निर्णय के छ भन्दाखेरि बिमक र बिमितको बिचमा छलफलको आवश्यकता पर्छ। त्यसैले त्यस्तो श्रमिकहरूलाई अथवा हाम्रो दाजुभाइलाई पठाउने संस्थाहरू र बिमा कम्पनीको बिचमा छलफल भयो भने तिनी बिमा लेख अझ परिष्कृत गर्न सकिन्छ।
अर्को एउटा विषय आज हामी अझ धेरै कुरा यहाँ राखौँ जनस्तरमा बुझ्ने गरी।
हजुर
आज यातायात दुर्घटना निकै बढेको छ नेपालमा होइन, हाम्रो भूगोलमा हाम्रो देशको अवस्था पनि यस्तै छ।
हजुर
धेरै बस दुर्घटनाहरू खबर आइरहेको हुन्छ, दिनौँ जस्तो दुर्घटनाहरू भइरहेको हुन्छ। त्यो दुर्घटना हुँदा घाइतेहरू हुने, मृत्यु हुने अवस्था छ र धेरै नागरिकहरू बिचल्लीमा परेको, हस्पिटलमा उपचार नभएको, खर्च नभएको अवस्था छ।
छ।
यहाँ जस्तो बिमाका अग्रजहरूले यो क्षेत्र नेतृत्व गर्नुभएको छ। यो क्षेत्र यातायात क्षेत्रका व्यवसायीहरूलाई पनि एउटा बिमाको दायरामा ल्याउन सकिँदैन र उहाँहरूले विभिन्न बहाना बनाएर फुत्केको अथवा त्यसमा बिमा कम्पनी दोषी हो या बिमा कम्पनी फुत्केको हो या व्यवसायीहरू फुत्केको हो, तर नागरिकहरू समस्यामा छन्।
म यहाँनिर के प्रश्न पार्न चाहन्छु भने बिमा कम्पनी कुनै पनि आफ्नो दायित्वबाट विचलित भएका छैनन्, बिमा कम्पनी कोही पनि फुत्किएका छैनन्। बिमा कम्पनी यो देशमा सबभन्दा बढी रेगुलेटेड हुने, नियमन हुने संस्थाहरूमध्ये पर्छ। हाम्रा काम कारबाहीहरू सबै पारदर्शी छन्। जहाँसम्म चाहिँ के हो भने दुर्घटना भइसकेपछि अस्पतालमा जाँदाखेरि को औषधि उपचारको कुरो हो।
अब त्यो बसमा भिडभाड हुन्छ, कोचेको हुन्छ, क्षमताभन्दा बढी यात्रु राखेको हुन्छ, छतमा राखेको हुन्छ होइन, दसैँको बेला चाडपर्व बेलामा घर जानुपर्ने बाध्यता पनि छ। यो क्षेत्र यातायात क्षेत्रसँग तपाईँहरूको सम्बन्ध के हुन्छ?
सुन्नुहोस्, यातायात क्षेत्रसँग नेपाल सरकारको निर्देशन बमोजिम सडकमा गुड्ने सवारी साधनले अनिवार्य मोटर बिमा चाहिँ गरेको हुनुपर्छ। त्यस परिप्रेक्ष्यमा सडकमा गुड्ने सार्वजनिक सवारी साधनहरूको बिमा चाहिँ भएको छ। यदि भएको छैन भने त्यो चाहिँ सवारी साधन अपरेट गर्ने मानिसको ल्याप्सेस हो र त्यसको लागि उहाँ व्यक्तिगत रूपमा चाहिँ दोषी हुनुपर्छ। म यहाँनिर दुर्घटनाकै कुरोलाई जोड्न चाहन्छु जुन यहाँले अघि उठाउनु भयो। त्यो के भन्दाखेरि बिमा कम्पनीले दुर्घटना भइसकेपछि जे औषधि उपचार गर्नुपर्छ त्यो आफूले वहन गरेको सीमाभित्रको रकम बिमा कम्पनीले तिर्छन्। त्यो तिर्दाखेरि यहाँले उठाएको प्रश्न के भ्यालिड छ भन्दाखेरि कसैसँग खर्च हुँदैन, कसले बेहोर दिन्छ भनेर। हिजोको दिन चाहिँ यातायात समितिहरूले बेहोरी दिने, त्यसपछि बिमा कम्पनीसँग लग्ने चाहिँ प्रचलन थियो। त्यस कारण यातायात समितिले बेहोर दिइरहेको थिए अथवा बिमा कम्पनीसँग ठुलो रकमको आवश्यकता पर्यो भने चाहिँ पेस्की पनि लिने चलन थियो। आजको दिन यातायात समितिहरू चाहिँ करिब करिब चाहिँ अब त्यो नभएको अवस्था अथवा या कार्य नगरिरहेको अवस्था या कहीँ चाहिँ सुस्त भएको अवस्था भएको हुनाले बिमा कम्पनीहरूले विभिन्न स्वास्थ्य केन्द्रहरू र अस्पतालसँग क्यासलेस फेसिलिटीको बारेमा एग्रिमेन्ट गरेका छ।
भनेपछि बिमा क्षेत्रमा यातायात व्यवसायीहरू यातायात क्षेत्र चाहिँ बेखबर छन् भन्न मिल्छ नि होइन?
उनीहरूले यसलाई चाहिँ त्यति वास्ता गरेको छैन, यसको महत्त्वलाई यसले चाहिँ उनीहरूले चाहिँ प्राथमिकता दिइरहेको अवस्था छैन।
होइन, म वास्तवमा चाहिँ यहाँ कसैलाई ब्लेम गर्नलाई आएको होइन। म के प्रश्न पार्न चाहन्छु भने उहाँहरू सबै चाहिँ जानकार हुनुहुन्छ। बिमा कम्पनीले के गर्यो या बिमा उद्योगले के गर्यो, म त्यो कुराहरू म यहाँ प्रश्न्याउन चाहन्छु।
तर निर्दोष यात्रुहरू सडकमा घाइते हुन्छन्, मृत्यु हुन बाध्यता अवस्था छ होइन।
त्यो
दुर्घटना कारणले गर्दा हाम्रो सडकको अवस्था, यातायात क्षेत्रको अवस्था बाध्यता छ नि त। यो
सडकको अवस्था, यातायातको अवस्था अथवा चाहिँ हामी कहाँ चाहिँ तुलनात्मक रूपमा ट्राफिक डिसिप्लिन कम भएको अवस्था मेरो आजको छलफलको स्कोपभन्दा म यसलाई बाहिर राख्न चाहन्छु, किनभने त्यहाँ अरू धेरै क्षेत्रहरूको इन्भल्भमेन्ट छ र मलाई लाग्छ सम्भवतः त्यो कुनै अरू बेलामा चाहिँ कुरा गरौँला। म के भन्न चाहन्छु भन्दाखेरि दुर्घटना भइसकेपछि बिमा कम्पनीले जे क्षतिपूर्ति दिनुपर्ने हो त्यो चाहिँ उहाँ व्यावसायिक धर्म निभाएको छ कि छैन भन्ने परिप्रेक्ष्यमा बिमा कम्पनीहरूले मृत्यु दाबीको हकमा कुनै समस्या भएन, जे जस्तो छ त्यो चाहिँ अब तुरुन्तै दिन्छन् र त्यसको लागि जिल्ला कार्यालयको प्रमुखज्यूको संयोजकतामा कमिटी बनेको छ। र जहाँसम्म औषधि उपचारको कुरो हो, दुर्घटना भइसकेपछि के सबभन्दा महत्त्वपूर्ण हुन्छ, के महत्त्वपूर्ण हुन्छ भने घाइतेलाई नजिकको स्वास्थ्य केन्द्रमा लगेर उपचार गर्ने। नजिकको स्वास्थ्य केन्द्रमा लगेर उपचार गर्दाखेरि सम्बन्धित घाइतेसँग पैसा नहुन सक्छ या नपुग्न सक्छ र त्यसैलाई सरलीकृत गर्नको लागि बिमा कम्पनीहरूले विभिन्न स्वास्थ्य संस्थाहरूसँग क्यासलेस एरेन्जमेन्टको लागि एग्रिमेन्ट गरेका छ। त्यो भनेको हाम्रो कम्पनीले बिमा गरेको यात्रु या सवारी चालक कुनै कारणले दुर्घटनामा पर्यो भने त्यो स्वास्थ्य केन्द्रमा गयो भने पैसा तिर्नु पर्दैन, त्यो बिमा लेखले थामेको रकमसम्मको लागि पैसा निकाल्नु पर्दैन। अब यो क्रमशः होइन, अब यो चाहिँ अहिले व्यापक चलेको छ र हामी सबै कम्पनीहरूले विभिन्न संस्थाहरूसँग एमओयु गरेका छौँ। मलाई लाग्छ यो त राम्रो सुरुवात हो नि। हिजोका दिन यदि यो समस्या भिजुअलाइज गर्न नसकेको भए यो क्यासलेसको एरेन्जमेन्ट आउँदैन थियो है। त्यही र यी नै डिजिटाइजेसनको रोल छ फेरि।
यसमा यातायात व्यवसायहरूले पनि यो विषयमा चासो र प्राथमिकता दिएका छन् भनौँ न होइन।
अब उहाँहरूले अब दिनुभएको छ नै म भन्छु, किनभने जससँग हामीहरू
तर वास्तव व्यवहारमा त्यो देखिएको देखिँदैन। व्यवहारमा चाहिँ यात्रुहरू मर्कामा परेको होइन। अब यो नागरिकमा उठेको प्रश्न बढी भएको हुनाले मैले यो प्रश्न राखेको, किन आम नागरिक भोगिरहेको समस्या हो।
ठिक छ, ठिक छ, हजुर, ठिक छ, हो हो,
बाटोघाटो सडकमा होइन अनावश्यक रूपमा चाहिँ दुर्घटना भइरहेको छ। यो दुर्घटनामा घाइते भएकाहरूले कहाँबाट उपचार गर्ने, कसरी गर्ने बाध्यता छ।
हामीहरूसँग नगद रहित बिमा लेख लगेको छ भने नगद बोकिराख्नु पर्दैन। नगद रहित सम्झौता हामीले जुन जुन अस्पतालहरूसँग गरेका छौँ,
त्यसमा यहाँहरू प्रहरी अथवा बिमा कम्पनी, यातायात व्यवसायी वा विभिन्न पक्षहरू बिचमा त्यो बिचमा सम्झौता भएको हुन्छ कि के हुन्छ?
हामीहरू र स्वास्थ्य केन्द्रहरू, अस्पताल, नर्सिङ होमहरूको बिचमा सम्झौता भएको हुन्छ र चाहिँ त्यही सम्झौता अनुसारको चाहिँ काम हुन्छ र त्यसको लागि नगद बोकिराख्नु पर्दैन। त्यही नै हो एरेन्जमेन्ट।
भनेपछि यहाँहरूले यो यातायात व्यवसायका विभिन्न सिन्डिकेट भन्छन्, के भन्छन्, आफ्नो आफ्नो बाध्यता, आफ्नो आफ्नो समस्याहरू छन्, धेरै खालका त्यहाँ फेरि व्यथितिहरू त छँदैछ होइन। त्यो व्यथितिहरूलाई चिर्ने काम यहाँहरू जस्तो अग्रज बिमा कम्पनीहरूले अथवा बिमा क्षेत्रमा काम गर्नुभएको व्यक्तिहरूले गर्नुभएको छैन अहिलेसम्म।
हामीहरूले यसलाई क्रमशः सुधार गर्दै लगिरहेका छौँ। हिजोको दिनमा नेपालमा क्यासलेस मेडिकल इन्सुरेन्स थिएन, आजको दिनमा हामीले क्यासलेस सुरु गऱ्यौँ है। अब यो किन 20 वर्ष अगाडि भएन या 15 वर्ष अगाडि भएन भन्ने हो भने त्यो छुट्टै चाहिँ अब छलफलको विषय हो। हामीले आजको दिन हामीले वहन गरेको जोखिमको सीमासम्मको रकम सम्बन्धित बिमितले तिर्नु पर्दैन। यो त ठुलो उपलब्धि हो नि त।
हामी बाटोघाटोमा के देख्छौँ भने गाडी चालक भागेको, गाडी छोडिदिएको, यातायात व्यवसायले मतलबै नगरेको होइन।
हजुर,
त्यसमा चाहिँ अब इन्सुरेन्स भएको हुन सक्छ, नभएको पनि हुनसक्छ। यो सामाजिक उत्तरदायित्व नि त हो नि त।
होइन, बाटोमा कसैले जानी जानी दुर्घटना गरायो, सवारी साधन छोड्यो या केही गर्यो भन्ने कुरा मलाई लाग्छ मेरो स्कोपभन्दा बाहिरको कुरो हो। मैले बिमा उद्योगले गरेको बिमा भएको सवारी साधनले नोक्सानीद्वारा दुर्घटना भएर कसैलाई मर्का पर्यो, घाइते भयो, दुर्घटना भयो भने त्यसको क्षतिपूर्तिलाई कसरी स्पिड अप गर्न सकिन्छ र त्यसको लागि चाहिँ टेक्नोलोजीको कसरी प्रयोग गर्न सकिन्छ, त्यसको लागि अरू प्लेयरहरूसँग चाहिँ कसरी चाहिँ यसलाई सरलीकरण गर्न सकिन्छ भनेर छलफल गरेर हामीले त्यसलाई कार्यान्वयन गर्ने हो होइन। कतिपय अरू चिजहरू हुन सक्छन् जहाँ चाहिँ अब त्यसका अरू पाटाहरू हुन सक्छन्, त्यो चाहिँ वास्तवमा हामीहरूको स्कोपभन्दा बाहिर पर्छ।
यो विषयमा नै हामी गहन छलफल गर्नेछौँ।
हजुर,
र यो भूकम्पपछि हाम्रा दर्शक महानुभावलाई लाग्ला अधिकांशहरूले भूकम्प गइसकेपछि आफ्नो घर भवनको क्षति भयो होइन, तर दाबी भुक्तानी लिने बेलामा, भुक्तानी पाउने बेलामा समस्या परेको छ अथवा बिमा कम्पनीहरूबाट धेरै झन्झट आयो, अप्ठ्यारो भयो भन्ने गुनासो धेरै नै छ। यहाँहरूसँग त्यो गुनासो आएकै होला। वास्तवमा एउटा प्राकृतिक प्रकोप विपत्ति आइसकेपछि ठुलो क्षति हुन्छ अनि क्षति भइसकेपछि हामीले पाउने भुक्तानी दाबी छ नि, त्यो चाहिँ अप्ठ्यारो छ, त्यो पाउन गाह्रो छ, प्रक्रिया झन्झटिल भयो, धेरै कुरा कागजपत्र मिलाउनु पर्ने, प्रक्रिया मिलाउनु पर्ने, घर भत्किसकेको छ, बस्ने ठाउँ छैन होइन, र पीडितहरूलाई अप्ठ्यारो छ, अब के गर्ने?
पहिलो कुरो त म के प्रश्न पार्न चाहन्छु भने नेपालमा आजको दिन पनि बिमाको पहुँच असाध्यै न्यून जनसङ्ख्यासम्म पुगेको हुनाले त्यत्रो ठुलो भूकम्प आएर देशमा व्यापक जनधनको क्षति हुँदाखेरि पनि जम्मा 3% को हाराहारीमा मात्रै बिमा गरिएको रहेछ, नम्बर 1। नम्बर 2, क्षति भइसकेपछि त्यो क्षतिको मूल्याङ्कन गर्नुपर्छ र चाहिँ त्यो मूल्याङ्कनको आधारमा बिमा कम्पनीहरूले क्षतिपूर्ति दिने हो। म के प्रश्न पार्न चाहन्छु भने यस टेलिभिजनको माध्यमबाट बिमा कम्पनीहरूले आफ्नो दायित्वको 90% भन्दा बढी भूकम्प भएको एक वर्षभित्र टुङ्ग्याए। बाँकी 10% हकमा केही ठुला संरचनाहरूमा भएको क्षतिको विषयमा चाहिँ केही विवाद चलेको थियो र त्यो निर्क्योल भइसकेपछि आजको दिन त्यो पनि भुक्तानी गरिसकेको अवस्था छ। तर यहाँ एप्रिसिएट गर्नुपर्ने कुरो के हो भने बिमा कम्पनीहरूले र यो दाबी भुक्तानीको लागि बिमा समितिले देखाएको सदाशयता पनि त्यति साह्रो चाहिँ यो उसमा आएन, यो सार्वजनिक सञ्जालहरूमा या चाहिँ मिडियामा आएन। हामीले भूकम्पबाट वास्तवमा कति घरधुरी प्रभावित भए भनेको तथ्याङ्क हामीले 2 वर्षसम्म पनि तयार गर्दै थियौँ र प्रत्येकचोटि चाहिँ त्यो तथ्याङ्क चाहिँ परिवर्तन भइरहेको थियो। तर बिमा कम्पनीहरूले आफूले लिएको जोखिम चाहिँ त्यस बेला पुरा गरे। वास्तवमा त्यो चाहिँ असाध्यै प्रशंसनीय कार्य थियो। जहाँसम्म चाहिँ यो छिटो भएन भन्ने कुरा हो, भूकम्प आइसकेको 15 दिनभित्र चाहिँ देखि दाबी भुक्तानी सुरु भएको थियो र 15 दिनैको दिन म तपाईँलाई स्मरण गराउन चाहन्छु, म योभन्दा अगाडि अर्को संस्थामा कार्यरत थिएँ। हामीले काठमाडौँ र बनेपामा भूकम्पको क्षतिको भुक्तानी दिएको अवस्था हो। मलाई लाग्छ त्यो असाध्यै ठुलो हो, नम्बर 1। तर पनि म तपाईँको के कुरोमा सहमत छु भने यो अझ छिटो भएको भए हुन्थ्यो भनेर। त्यही भएर त हामी प्रविधिको कुरो गर्दैछौँ। प्रविधिको प्रयोग गरियो भने क्षतिको मूल्याङ्कन छिटो हुन्छ, यो टाइम ल्याग रहँदैन र बिमितले अझभन्दा अझ चाहिँ छिटो चाहिँ यो क्षतिपूर्ति पाउँछन् र बिमा लगायत यस प्रकारको कारोबार गर्ने संस्थाहरूप्रति अझ बढी विश्वास बढ्छ।
निश्चित रूपमा
त्यसैले हामीले प्रविधिको प्रयोग गर्नै पर्छ।
यहाँ आफै पनि बिमा सङ्घको नेतृत्वमा रहिसक्नु भएको र बिमा क्षेत्रमा लामो अनुभव सम्हाल्नु भएको हुनाले यहाँले पनि भन्नुभयो हामी कहाँ थोरै जनसङ्ख्या, थोरै मानिसहरूलाई मात्रै बिमाको बारेमा जानकारी छ। यो पाठ्यक्रममै राख्ने हो कि आम नागरिकमा यो बिमाको महत्त्व, सान्दर्भिकता, आवश्यकता पुग्न सकेन होइन, जसले गर्दा क्षति भइसक्छ, प्रकोप हुन्छ। यहाँ नेपाल हरेक दृष्टिकोणले जोखिममा रहेको छ, हाम्रो भूगोल, हाम्रो अवस्था भनिन्छ होइन, तर बिमामा सचेतना चाहिँ कम छ।
हो, यो तथ्य हो, म एक्सेप्ट गर्छु। हामी कहाँ चाहिँ जति बिमाको बारेमा जानकारी हामीले फैलाउन सक्नु पर्थ्यो, हामी सबैले बिमा कम्पनी, नियामक निकाय, युनिभर्सिटिज, कलेजेसहरू, सरकार सबैले नै चाहिँ जे जति गर्नु पर्थ्यो, सम्भवतः चाहिँ कहीँ हाम्रो चाहिँ हामीहरूको इफोर्ट या स्थानीय निकायहरू पनि आइसकेको अवस्था छ, त्यति चाहिँ अब पुगेको छैन भन्ने कुरो मैले स्वीकार्छु।
स्थानीय निकायहरू पनि आइसकेको अवस्था।
तर म यहाँनिर के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बिमालाई व्यापक रूपमा लैजानको लागि बिमालाई जीवनको परिपाटीको रूपमा विकास गर्नुपर्छ। मैले धेरै ठाउँमा यो उदाहरण पनि दिने गरेको छु। हामीले धेरै ठाउँमा सुरक्षालाई गौण ठान्छौँ, तर होइन, सुरक्षा पहिलो हुनुपर्छ। त्यो सुरक्षा व्यक्तिको जीवधनको, जीवको पनि सुरक्षा, धनको पनि सुरक्षा। र जब हामीले सुरक्षाको कुरो गर्छौँ अनि बिमा अपरिहार्य हुन्छ। त्यस परिप्रेक्ष्यमा हामीले त होल रिस्क म्यानेजमेन्टको पाटोलाई बुझाउन बाँकी छ र यो चाहिँ लगातार चल्ने प्रक्रिया भइरहेको हुनाले मलाई लाग्छ यस यसप्रति केही चाहिँ अब पहल भएको छ, तर त्यो आजको दिनमा पर्याप्त चाहिँ छैन।
बिमाको विषयमा आम नागरिकमा, आम जनतासम्म पुग्नलाई चाहिँ सबै खालको निकायहरूले पहल गर्नुपर्छ
र बिमालाई जीवनशैलीको पाटो बनाउनुपर्छ।
यसको लागि राज्यको त्यो खालको नीति हुनु पर्यो, सरकारको नीति हुनु पर्यो, होइन, बजेटमा त्यो कुरा आउनु पर्यो र ब्याङ्क वित्तीय संस्थाको त्यो खालको नीति हुनु पर्यो र सबै क्षेत्र शैक्षिक संस्थाहरू हरेक खालको हरेक निकायले त्यसतर्फ जानु पर्यो भन्ने कुरा आयो।
हजुर हजुर हजुर
जनस्तरमा रहेका धेरै मसिना कुराहरू पनि मैले यहाँ समक्ष राखेँ।
हजुर
यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण बिमा क्षेत्रमा भएका गतिविधिहरूबारे प्रश्न पार्नुभयो, यसप्रति हामी आभारी छौँ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामीले नेपालमा बिमा व्यवसाय, बिमा क्षेत्र आम नागरिकमा पुग्न सकिरहेको छैन। ठुलो सङ्ख्या अझै पनि बिमाभन्दा बाहिर रहेको छ। राज्यको नीति पनि त्यस्तो खालको बन्न सकिरहेको छैन। तर नेपाल हरेक दृष्टिकोणबाट जोखिमयुक्त मुलुकमा रहन्छ। यहाँ विभिन्न खालका प्राकृतिक, विभिन्न खालका दुर्घटनाहरू र विभिन्न खालका प्रकोपहरूको सम्भावनाहरू छ र यस कारणले पनि हाम्रो बिमा आवश्यकता छ र बिमाको बारेमा सचेतना आवश्यकता छ भन्ने कुरा आएको छ, जसको लागि राज्यको नीति नै बन्न आवश्यक छ। स्थानीय तहहरूले पनि त्यसतर्फ सोच्न आवश्यक छ भन्ने कुरा विकासशील मुलुकहरूको भर्खरै काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन सम्पन्न भएको थियो। यो सम्मेलनबाट नेपालले नेतृत्व गरेको छ। विकासशील मुलुकका बिमा तथा पुनर्बिमा कम्पनीहरूको सङ्गठनका अध्यक्ष बिजय बहादुर शाह आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो र उहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभएमा यसप्रति हामी आभारी छौँ। आजको आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।